हस्तमैथुन पुरुषले पनि गर्छन्, महिलाले पनि गर्छन्। तर विवाह भइसकेपछि पनि पुरुषले भन्दा महिलाले धेरै हस्तमैथुन गर्छन्। आखिर किन महिलाहरूले बिहेपछि पनि हस्तमैथुन गर्छन् त? आजको भिडियोको विषय यही छ। कसैले कमेन्टमा सोध्नु भएको थियो, विवाह भइसकेपछि पनि हस्तमैथुन गर्ने चलन हुन्छ, यस्तो किन हुन्छ होला, यसलाई कसरी हटाउने भनेर सोध्नु भएको थियो। आज यसै विषयमा भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पुरुषको बारेमा भिडियोमा छुट्टै लिएर आउँला, बिहेपछि पुरुषले किन हस्तमैथुन गर्छन् भन्ने विषयमा। आज चाहिँ बिहेपछि महिलाहरूले किन हस्तमैथुन गर्छन् यो विषयमा छ है त। सबैलाई काम लाग्ने कुरा हो, यसलाई नराम्रो नसोचिकन एउटा जानकारीमूलक सन्देशको रूपमा लिनुहोला। बिहे पछाडि पनि श्रीमान पाइसकेपछि पनि, पुरुष पाइसकेर पछि पनि महिलाहरू किन हस्तमैथुन गर्छन् त? पहिलो कुरा त के हुन्छ भने हाम्रो नेपाली समाजमा बिहेपछि श्रीमान परदेश जानुपर्ने धेरैको बाध्यता छ। धेरै मात्रामा चाहिँ बिहेपछि श्रीमान परदेश गएको पाइन्छ। धेरै मात्रामा, कोही मात्रामा नेपालमै पनि टाढा रहेका छन् भने धेरै मात्रामा चाहिँ बिहे भइसकेपछि पुरुषहरू विदेश जाने गर्छन् र महिलाहरू घर बसेका हुने गर्छन्। कुनै कुनै महिलाहरू बिहेभन्दा अगाडिबाटै हस्तमैथुन गर्ने बानी बसेको हुन्छ। श्रीमान विदेश गइसकेपछि उनीहरू आफूलाई कसरी सन्तुष्टि बनाउने भन्ने कुरा जानेका हुन्छन् र उनीहरू हस्तमैथुन गर्छन्। र कुनै कुनै चाहिँ श्रीमान विदेश गइसकेपछि श्रीमानसँग हुँदाखेरि सेक्सको बानी लागेको हुन्छ र उनीहरूलाई त्यो चाहना हुँदाखेरि चाहिँ उनीहरूले हस्तमैथुन गर्ने गर्छन्। श्रीमानसँग कुरा गर्दै अथवा श्रीमानसँग सेक्स भिडियो च्याट अथवा भिडियो कल गर्दै अथवा श्रीमानले नै यसो यसो गर न भनेर त्यसरी सिकाएर गरेको नि पाइन्छ। मलाई म्यासेजहरू आएका थिए, मेरो श्रीमानले यसरी यसरी गर न भनेर मलाई सिकाउनुहुन्थ्यो, म गर्थेँ, यस्तो पनि हुन्थ्यो भन्ने कुराहरू आएका हुन्छन्। म त्यसैले यो कुरा पनि जानकारी गराएँ है त। र अर्को कुरा के हुन्छ भने पुरुषले 14-15, आजभोलि त सानो उमेरमै 9-10 वर्षमै हस्तमैथुन गर्छन्। किनकि तपाईँहरूले हात हातमा मोबाइल दिनुभएको छ, मोबाइलमा थुप्रै प्रकारका कुराहरू आउँछन्। मेरो जस्तो कुरा आयो भने त उनीहरू यो आउने कुरा हो, यसलाई कसरी कन्ट्रोल गर्ने ती कुराहरू जान्छन्। तर मेरो भिडियो उनीहरूको मोबाइलमा नगएर अरू कुनै लिङ्कहरू सर्च गर्न थाले भने अनि उनीहरूको जस्तै हेरेर ल यस्तो पो हुँदो रहेछ भनेर त्यही अनुसारले गयो भने चाहिँ पछि असर हुनसक्छ। त्यसैले आजभोलि चाहिँ 10-11 वर्ष, 12-13 वर्षकै साना बच्चाहरूदेखि नै केटाहरूमा चाहिँ केटाहरूले बिहे अगाडि धेरै मात्रामा हस्तमैथुन गर्छन्, तर बिहेपछि कम कम हस्तमैथुन गर्छन्। महिलाहरू चाहिँ बिहे अगाडि 16-17 उमेर पुग्न थाल्दाखेरि बल्ल उनीहरू हस्तमैथुनको अलिअलि जानकारी लिएका हुन्छन् र उनीहरूको शरीरले मागेको हुनाले त्यसरी गर्न थालेका हुन्छन् र बिहे पछाडि अझै धेरै मात्रामा गर्छन्। पुरुषहरू बिहे हुनुभन्दा अगाडि धेरै हस्तमैथुन गर्छन्, सानै उमेरदेखि 14-15 वर्षदेखि गर्छन् भने महिलाहरू बिहे नहुँदै 16-17बाट गर्न सुरु गरेका हुन्छन्। पुरुषहरू बिहे अगाडि धेरै गर्छन् र बिहेपछि उनीहरू थोरै मात्रामा त्यो गर्न थाल्छन्, तर महिलाहरू बिहे अगाडि थोरै गर्थे भने बिहे पछाडि उनीहरू धेरै हस्तमैथुन गर्ने गर्छन्। यो त भयो एउटा कुरा। र अर्को कुरा के हुन्छ भने आफ्नो पार्टनरसँगै नहुँदा अथवा श्रीमानसँगै नहुँदाखेरि कुनै कुनैको बानी हुन्छ अरूसँग गएर, परपुरुषसँग गएर सहवास बस्ने। तर सबै महिलाहरू त्यस्ता हुँदैनन्। कुनै कुनै महिलाहरू परपुरुषसँग नगएर अरूको चक्करमा नलागेर उनीहरू आफूले आफूलाई नै सन्तुष्टि पारेका हुन्छन्। कसैले समाजमा भन्ने गर्छन् श्रीमान छैन के गरेर बस्ती यो भनेर उनीहरूलाई आँखा लाउने, उनीहरूलाई त्यो नजरले हेर्ने बानी हुन्छ। कुनै कुनै महिलाहरू त परपुरुषसँग लाग्लान्, तर सबै महिलाहरू त्यस्तो हुँदैनन्। कुनै कुनै महिलाले आफूलाई त्यसरी सन्तुष्टि पनि पारेका हुन्छन्। सबैले हस्तमैथुन गर्छन् नै भन्ने कुराहरू पनि छैन, केही मात्राले नगरेको पनि पाइन्छ। मैले भने भन्दैमा उनीहरूलाई यो गर्छन् नै भन्न खोजेको चाहिँ होइन है, यस्तो चाहिँ हुने गर्छ। र महिलाहरू किन हस्तमैथुन गर्छन् भन्ने विषयमा यदि उनीहरूले आफ्नो पार्टनर सँगै छ भने पार्टनरसँग गर्लान्, यदि पार्टनरबाट सन्तुष्टि भएनन्, सन्तुष्टि उनीहरूलाई मिलेन भने चाहिँ उनीहरू हातको प्रयोग गरेर खुसी जीवन बिताएका नि हुन्छन्। अथवा श्रीमान बिरामी अथवा श्रीमती बिरामी छ भने उनीहरूले त्यसरी आफूलाई सन्तुष्टि पार्छन्। त कुनै कुनै परपुरुषसँग लाएर आफूलाई सन्तुष्टि पारेका हुन्छन्, त्यसलाई हस्तमैथुनमा गनिन्न, त्यो अर्कै गनिन्छ है त। पहिलो कुरा त श्रीमान टाढा हुँदाखेरि आफूलाई हस्तमैथुन गर्छन्, दोस्रो कुरा श्रीमानबाट खुसी नहुँदाखेरि हस्तमैथुन गर्छन्, तेस्रो कुरा उनीहरू एकअर्कालाई खुसी राख्न सक्दैनन् भने पनि, उनीहरूको सम्बन्ध राम्रो छैन, श्रीमानतिर इन्ट्रेस्ट नै छैन भने पनि उनीहरू आफूलाई खुसी राख्न त्यस्तो गर्ने गर्छन्। र अब के भन्न चाहे भने यो हस्तमैथुनलाई कसरी कम गर्ने, कसरी कन्ट्रोलमा ल्याउने। पुरुषहरूमा त 14-15 वर्षदेखि लागेको त्यो बानी 14-15 दिनमा छुटाउन गाह्रो हुन्छ, अथवा महिला पनि पहिलेदेखि नै 15-16 वर्ष, 17-18 वर्षदेखि नै लागेको बानी छ भने 17-18 दिनमै त्यसलाई ठिक पार्न सकिँदैन। त्यसलाई एक्कासी छोड्नु पनि हुँदैन। तपाईँ दिनदिनै गर्ने बानी छ, लत छ भने त्यसलाई अचानक छोड्नु पनि स्वास्थ्यका लागि नराम्रो मानिन्छ। तपाईँहरू एकदमै चाहना भयो, एकदमै एकदमै आफूलाई मन लाग्यो भने मात्रै आफूलाई सन्तुष्टि पार्नु। जस्तै कहिलेकाहीँ तपाईँ म खाँदै खान्न भनेर बस्नुहुन्छ, तर तपाईँलाई एकदमै भोक लाग्छ। भोक लागिसकेपछि तपाईँलाई अगाडि मन नपर्ने खानेकुरा छ भने पनि जब भोक लाग्छ त्यो खानेकुरा आफूलाई मन पर्थेन भने पनि त्यो खानुहुन्छ। जस्तै कतै चाउचाउ पकाएर राखेको छ, त्यो मान्छेलाई चाउचाउ मन पर्थेन, असाध्यै भोक लाग्यो भने त त्यो चाउचाउ खाएर भए पनि उसले भोक मेटाउँछ नि। त्यस्तै तपाईँलाई असाध्यै मन लाग्यो भने त्यसरी हस्तमैथुन गरेर शान्त पार्न पनि सक्नुहुन्छ। र आफ्नो पुरुषसँग पनि तपाईँलाई इन्ट्रेस्ट छैन, केही छैन भने पनि असाध्यै भोक लागेको बेलामा आफ्नो श्रीमान पनि प्यारो लाग्न सक्छ। त्यसैले श्रीमानसँग पनि प्रयास गर्नुहोस्। किन कसैको बानी के हुन्छ भने मलाई श्रीमानले खुसी राख्नै सक्दैन सक्दैन भन्ने गर्ने, अनि त्यसैले हस्तमैथुन गर्ने बानी बसेको हुन्छ। अनि त्यसपछि उनीहरूको ध्यानै श्रीमानतिर नजान सक्छ। त्यसैले तपाईँ आफूलाई कन्ट्रोल गर्नुहोस्। जब तपाईँलाई हदभन्दा धेरै भोक लाग्छ तब तपाईँले पुरुषलाई खान सक्नुहुन्छ, त्यो खाना मन पर्न थाल्छ। त्यसरी पनि त्यो बानी हटाउन सक्नुहुन्छ। र अर्को कुरा के भने यो हस्तमैथुन गर्नु गलत त होइन, यो राम्रै मानिन्छ, तर हदभन्दा धेरै गर्नु चाहिँ नराम्रो मानिन्छ। त्यसैले यसलाई आफ्नो कन्ट्रोल, आफ्नो हिसाबले कन्ट्रोल गर्दै जानुहोस्, त्यसपछि सबै ठिक हुन्छ भन्न चाहेँ त आजको भिडियो।